ओम गणेशाय नमः, ओम परमात्माय नमः, ओम सरस्वती नमः, ओम पुरुषोत्तमाय नमो नमः, ओम कृष्णाय वासुदेवाय हरये नमः, ओम गोविन्दाय नमो नमः, ओम देवकी नन्दन नमो नमः, ओम वासुदेवाय सुतं देवं कंसं तारं मदनं नमो नमः। आदरणीय श्रोताबिन, सदा झैँ मेरो युट्युब च्यानलमा पुरुषोत्तम भगवानको महात्म्य समस्त भक्तजन समक्ष अध्याय 1 यसरी प्रस्तुत हुँदैछ। ओम उवाच। अघि कुनै समयमा नैमिषारण्य नाम गरेको क्षेत्र ठाउँमा शौनक आदि गरिएका 88,000 ऋषिहरू भेला भई विश्व कल्याणका लागि 1000 वर्षपछि साङ्य हुने विश्व शान्ति यज्ञ नामको दीर्घ लामो यज्ञ प्रत्येक प्रातःकालमा आफ्नो नित्य क्रिया सकेर प्रतिदिन 5-5 घण्टा गर्ने गरेर रहेका थिए र दिनमा भगवानको शक्ति बारेका विविध विषयका चर्चा गर्ने गर्दथे। त्यस्तै समयमा कुनै दिन व्यासका शिष्य परम विष्णुभक्त सुतजी तीर्थाटन गर्दै वहीँ पुग्नुभयो। उहाँलाई सहसा त्यहाँ उपस्थित भएको देखेर सबै ऋषिहरूले जर्याक जुरुक उठेर स्वागत गरे। सभाका बीचमा लगी व्यासासन कथा सुनाउने आसनमा बसालेर, हे महाभाग्यशाली सुतजी, सबैजनको कल्याण चाहने तपाईँले कहेका यस लोकमा भुक्ति भोग र परलोकमा मुक्ति मोक्ष दिलाउने पृथक पृथक कथाहरू हामीले कैयौँ चोटि तपाईँका मुखराबिन्दबाट भगवानका अनेकै सुनिसकेका छौँ। अब यो पालो पुरुषोत्तम मासको अर्थात् मलमासको महात्म्य सुन्न चाहन्छौँ भनेर विनयपूर्वक बिन्ती चढाएपछि निर्मल आकाशमा ताराहरूको बीचमा पूर्ण चन्द्रमा शोभे झैँ ऋषिहरूका बीचमा व्यास आसनमा बसेर शोभिएका सुतजीले अघि बदरीका श्रममा तपस्या गरेर बसेका श्री नारायणले आफ्ना परम भक्त नारद मुनिलाई सुनाउनु भएको अनि व्यासका मुखराबिन्दबाट मैले सुनेका तिनै कथाहरू तपाईहरूलाई सुनाउँछु भनी सुतजीले शौनकादि गरिएका 88,000 ऋषिहरूलाई सुनाउनुभएका पुरुषोत्तम मास महात्म्यका 31वटा कथाहरू प्रतिदिन एकुन्टा गरी आजदेखि म यहाँ तपाईहरूलाई सुनाउँछु। रोजै सावधान भएर सुन्नुहोला। ओम वासुदेवाय नमः, ओम श्री नारायण नमः, श्री नारदाय नमः, श्री पुरुषोत्तमाय नमः, श्री देवी सरस्वतै नमः, श्री व्यासाय नमः। अनि शङ्कु ध्वनिमा सबैले धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति रहोस् भनेपछि ओम हरये नमः। श्रोता र सावधान भवन्तु। अथ अध्याय 1। श्री गणेशलाई नमस्कार, श्री गुरुहरूलाई नमस्कार, श्री गोपीहरूका प्यारलाई नमस्कार। कल्पवृक्षका समान सबै भक्तहरूको मनोरथ अर्थात् चिताएको कुरा पुरा गरिदिनेवाला तथा वृन्दावनका शोभाका अधिपति स्वामी अनि आफ्ना अलौकिक विचित्र विचित्र कार्यहरूद्वारा समस्त जनलाई चकित आश्चर्य पारिदिनेवाला वृन्दावन बिहारी, वृन्दावनमा रमाइलो गर्ने अद्भुत आश्चर्यका पुरुषोत्तम भगवानलाई म नमस्कार गर्दछु। एवं नारायणलाई, नरलाई तथा देवी सरस्वतीलाई पनि व्यासजीलाई नमस्कार गरेर मात्र भक्त कल्याणकारी कथा भन्नुपर्छ भनेकाले ती सबैलाई नमस्कार गरेर आज म तपाईहरूलाई अहिले उहिले तपस्वी नारायणले नारद मुनिलाई सुनाउनु भएको पुरुषोत्तम महिमाको महात्म्य अर्थात् महिमा सुनाउँछु। एक समयमा नैमिषारण्य क्षेत्रमा विश्व शान्तिका लागि 1000 वर्षे यज्ञ गर्ने इच्छाले धेरै मुनिहरू आए। तिनमा आसित, देवल, पैल, सुमन्तु, पिप्पलायन, सुमति, कश्यप तथा जावाली, भृगु, अङ्गिरा, वामदेव, सतीक्षण अनि शरभङ्ग, पर्वत, आपस्तम्भ तथा माण्डव्य, अगस्त्य, कात्यायन, त्यस्तै रथितर, ऋभु एवं कपिल, रैव, त्यस्तै गौतम, मृदुल अनि कौशिक, गावल, कर्तु, अत्रि, वसु, त्रित, शक्ति, बुध, बौधायन, वसु, कौडिन्य, पृथु, हारती, धूम्र, शङ्कु अनि संकृति, शनि, विभाण्डक, पक, गर्ग, काणाद, त्यसपछि जमदग्नि, भरद्वाज, धूम, मीन, भार्गव, कर्कश, शौनक तथा महातपस्वी शतानन्द, प्रसिद्ध विशाल, विष्णु, वृद्ध, जर्जर, जय, जङ्गम, पार, पाशधर, पुर, महाकाय अनि जैमिनी, महाग्रीव, महाबाहु, महोदर, महाबल, उद्दालक, महासेन, आर्त, आमलकप्रिय, ऊर्ध्ववायु, ऊर्ध्वपाद, एकपाद र धुर्धर, उग्रशील, जलाशिर, पिङ्गल, अत्रि, ऋभु तथा भन्ने सन्धिर, करुण, काल, कैवल्य तथा कलाधर, श्वेतबाहु, रोमपाद, कटु, कालाग्नि, रुद्रम, श्वेताश्वतर अनि आद्य, शरभङ्ग, पृथु, श्रवस आदि यिनीहरू आफ्ना शिष्यहरूले सहित भएका ब्रह्माको ध्यानमा लीन रहने, वेद र वेदका अङ्गहरूमा पार पाएका, संसारका प्राणीहरूको भलाइ गर्ने, सधैँ परोपकार मात्र गर्ने, अरूको कल्याण गर्नमा सधैँ तयार रहने एवं श्रोत बौद्धिक स्मृत स्मृति कथित कर्म गरिरहने ऋषिहरू नैमिषारण्यमा आएर दीर्घकालीन यज्ञ गर्नका लागि तत्पर भए। त्यस्तै बेलामा तीर्थयात्रा गर्ने उद्देश्य इच्छाले सुतजी पनि आफ्नो आश्रम कुटीबाट निस्किए र पृथ्वीमा घुम्दा घुम्दै नैमिषारण्यमा आइपुग्दा त्यहाँ धेरै मुनिहरूलाई भेला भएको देखे। संसार रूपी समुद्रबाट पारी पुर्याउने ती आफ्ना शिष्यले सहित भएका मुनिहरूलाई नमस्कार गर्न सुतजी अत्यन्त रमाउँदै त्यहाँ ती मुनीश्वरहरू थिए त्यहाँ गए। तब रातो बोक्रा बेरिएका, हैँसिलो अनुहार भएका, शान्त चित्तका, परमार्थ जान्नुपर्ने कुरा जानेका, समस्त सद्गुणहरूले भरिएका, सम्पूर्ण आनन्दहरूले परिपूर्ण भएका, ऊर्ध्व पुण्ड वैष्णवी ठाडो टीका लाएका, निधारभरि राम नामका ठप्पाले शोभिएका, गोपी चन्दनले पाखुराभरि शङ्ख चक्रको दिव्य छाप लाएका, तुलसीको मालाले शोभिएका, जटाको मुकुटले सिँगारिएका, समस्त आपत्तिहरूबाट बचाउने अति अद्भुत चमत्कार देखाउने हरिको त्यो परम मन्त्र जपिरहेका, समस्त शास्त्रहरूको सार रहस्य जान्ने, सारा प्राणी मात्रको कल्याण गर्नमा लागि परेका, इन्द्रियहरूको इच्छालाई जितेका, कोषलाई कमारो बनाएका, जीवन मुक्त अर्थात् काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको फन्दाबाट छुटेका जगतका गुरु भएका व्यासको कृपारूपी शक्तिपातले सम्पन्न भएका व्यास जस्तै कुनै भक्ति वस्तुमा आसक्ति नराख्ने यस्ता श्री सुतजीलाई आई रहेका देखेर नैमिषारण्य क्षेत्रमा रहेका समस्त ऋषिहरू जय कजुरुक उठेर, जर्याक जुरुक्क उठेर विनम्र भएर विधिपूर्वक सुतजीलाई प्रणाम गरेर बसाउँदा भए। अनि त्यहाँ अनि नाना प्रकारका विचित्र विचित्रका कथाहरू सुन्न चाहने ऋषिहरूले बिन्ती बिसाए। तब विनम्र स्वभाव भएका सुतजीले हर्षपूर्वक सबै ऋषि श्रेष्ठहरूलाई दुवै हात जोडेर बारम्बार दण्डवत प्रणाम गर्दा भए। ऋषिहरूले भने, हे सुत, हे सुतजी, तपाईँ धेरै समयसम्म बाँचिरहनुहोस् र भगवानको भक्त भइरहनुहोस्। तपाईँका लागि आज हामीहरूले यो श्रेष्ठ अत्यन्त राम्रो आसन बिछ्याएका छौँ। हे महाभाग भाग्यमानी सुतजी, थाक्नु भएको छ, यहाँ बस्नुहोस् भने ब्राह्मणहरूले बिन्ती बिसाए। तब सबै तपस्वीहरू आफ्नो आसनमा बसिसकेपछि तब तपस्याले वृद्ध भएका सबै मुनि समूहलाई हर्षपूर्वक हेरेर उहाँहरूले देखाएको आसनमा बडो नम्रतापूर्वक सुतजी बस्नुभयो। त्यसकाबाट बाद सुखपूर्वक बस्नुभएको र थकाइ मेटिसक्नु भएको ती सुतजीलाई देखेर पुण्य कथाहरू सुन्न इच्छा भएका ती मुनिहरूले यो वचन बोले। फेरि ऋषिहरूले भने, हे सुतजी, हे भाग्यमानी सुतजी, तपाईँ अत्यन्त भाग्यशाली हुनुहुन्छ। पराशर अर्थात् व्यासका वचनले हृदयलाई हरण गर्ने कुरा गुरुका कृपाले तपाईँ यतिखेर सबै जान्नुहुन्छ। के तपाईँ सुखी त हुनुहुन्छ? आज धेरै दिनका बाद कसरी यो वचन यो वनमा देखिनुभयो? तपाईँ प्रशंसाका पात्र हुनुहुन्छ। हे व्यासका शिष्यहरूमा शिरोमणि सुतजी, तपाईँ पूज्य हुनुहुन्छ। यस असार संसारमा सुन्न योग्य हजारौं विषय छन्। तीमध्ये कल्याण गर्ने कोही सार जो छन्, जो तपाईँको मनमा निश्चय गरिएका छन्, जो संसार रूपी समुद्रमा डुबेकाहरूलाई पारी पुर्याउनेवाला कल्याणकारी छ, त्यो कुरो बताउनुहोस्। अज्ञान रूपी अहं अन्धकारले अन्धा भएकाहरूलाई ज्ञानरूपी आँखा दिनमा तत्पर हे सुतजी, भगवानका लीला रूपी रसले ओतप्रोत भएको अत्यन्त आनन्दको कारण भएको संसार रूपी रोगलाई हटाउन रसायन रसादि औषधि जस्तो यो कथाहरूको सार छ, त्यस्तो कथा हामीहरूलाई चाँडै नै बताउनुहोस्। यस्ता प्रकारले शौनकादि ऋषिहरूले सोधिएका सुतजीले आफ्ना दुवै हात जोडेर गरी भन्न थाल्नुभयो। सुतजीले बताउन थाल्नुभयो, हे समस्त मुनिहरू हो, मैले कहिएको सुन्दर कथालाई अब तपाईँहरू ध्यानपूर्वक सुन्नुहोस्। हे ब्राह्मण हो, तीर्थाटन गर्न हिँडेको मैले पुष्कर नाउँ गरिएको तीर्थमा गएँ अनि त्यहाँ नुहाएर पवित्र देवताहरूलाई, पितृहरूलाई, ऋषिहरूलाई तर्पणादिले तृप्त पारेर अनि पछि समस्त प्रतिबन्ध यानि बिन्द बाधाहरूलाई नाश गरिदिनेवाली यमुनामा गएँ। यस्तै प्रकारले क्रमैले अरू अरू तीर्थहरूमा गएर गङ्गाजीमा पुगे। त्यस षष्ठी काशी पुगेर अनि पछि गया गएर पितृहरूको श्राद्ध गरेर अनि त्रिवेणी गएँ। अनि पछि कृष्णा गएँ।
त्यसपछि गण्डकीमा नुहाएर पुलह ऋषिको आश्रममा गएँ। अनि म धेनुमतीमा नुहाएर त्यसपछि सरस्वतीका तीरमा पुगेँ। हे ब्राह्मण हो, त्यहाँ 3 रातसम्म उपवास गरेर त्यसपछि गोदावरी गए। त्यस्तै प्रकारले फेरि कृतमाला, कावेरी, निर्विन्ध्या, ताम्र प्रणिका, तापी, वैहायसी, नन्दा, नर्मदा सर्वदा गए। त्यसपछि चर्मण्डवतीमा नुहाई धुवाई अनि सेतुबन्ध रामेश्वर गए। त्यसपछि नारायणको दर्शन गर्नका लागि म बदरीवन अर्थात् बद्री गएँ। त्यसपछि त्यहाँ नारायणको दर्शन गरेर त्यहाँका अरू तपस्वीहरूलाई अभिनन्दन गरेर फेरि ती नारायणलाई स्तुति गरेर नमस्कार गरेर त्यसपछि सिद्ध क्षेत्र पुगेँ। त्यस्तै यस्तै अनेक तीर्थहरूमा घुम्दै फिर्दै कुरु देशमा आइपुगेँ। अनि जाङ्गल देश हुँदै हस्तिनापुर पुग्दो भएँ। हे ब्राह्मण हो, त्यहाँ पुगेपछि राजा परीक्षित राज्य त्यागेर धेरै ऋषिहरूका साथ अत्यन्त पुण्यदायी गङ्गाको किनारमा जानुभयो रे भन्ने मैले सुने। त्यहाँ सिद्धि नै भूषण भएका धेरै सिद्ध योगीहरू आउनुभएको थियो। त्यही नै देवर्षिहरू पनि आउनुभएको थियो। ती तीनमध्ये कति आउनुभएको थियो। त्यही नै देवर्षिहरू पनि आउनुभएको थियो। तीमध्ये कति निराहार गर्ने थिए, कति वायु आहार गर्ने, कति जल मात्र आहार गर्ने, कोही पात मात्र आहार गर्ने, कति चाहिँ मांस मात्र आहार गर्ने, अनि अरू कति फल मात्र आहार गर्ने र कति चाहिँ फिज मात्र आहार गर्ने थिए। हे ब्राह्मण हो, त्यस समाजसँग केही सोध्ने इच्छाले म पनि त्यहाँ गएँ। त्यसै बेला त्यहाँ ब्रह्मरूपी भगवान महामुनि व्यासका छोरा अत्यन्त तेजस्वी बडा प्रतापी पनि श्रीकृष्णका चरणाबिन्दमा मन लाइरहने सुखदेवजी आइपुग्नुभयो। ती 16 वर्षीय योगीराज निशङ्खको आकारको घाँटी भएका निकै अग्ला चिल्ला अलग कपालले चेहरा छोपिएका खलाले हाड नदेखिने सम्पूर्ण सबैलाई प्रकाशित पार्ने अवधृत जस्ता पर ब्रह्मस्वरूप आफूलाई फुक्ने बालकहरूले घेरिएका झिकाहरूले घेरिएको हात्ती जस्तै ठुलो हातमा लिएका स्त्रीहरूले घेरिएका शरीरभरि घुलोले घुस्रिएका धुस्रे फुस्रे महामुनि सुखदेवलाई देखेर त्यहाँ रहेका मुनिहरू हर्षले हात जोडेर एकाएक जराक जुरुक उठ्ता भए। त्यस प्रकार त्यहाँ रहेका मुनिहरूले ती फुस्रेलाई साथ सत्कार गरेर देखेर ती मूर्ख स्त्रीहरू र ती केटाकेटीहरू टाढै बस्दा छँदा खडा रहेर पश्चातापले पछताउँदा हुँदा टाढाबाटै सुखदेवलाई नमस्कार गरेर आफ्ना आफ्ना घर जाँदा भए। यता मुनिहरूले सुखदेवजीका लागि अग्लो उत्तम आसन ठिक पारेर त्यसमा बसाए। अनि मुनिहरू पनि कमलको केसरलाई कमल फुलका मन्त्रले घेरे झैँ सुखदेवका वरिपरि झुरुम्म झुम्मिएर बस्ता भए। अनि त्यस आसनमा बसेका ती व्यासका छोरा ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता महामुनि भगवान सुखदेवजी तब त्यहाँ स्थित ब्राह्मणहरूद्वारा गरिएको पूजालाई स्वीकारे छँदा ताराहरूले घेरिएका चन्द्रमा जस्तै शोभायमान देखिए। इति श्री बृहन्नारदीरे पुराणे पुरुषोत्तम महात्म्ये नन्दिकेशो राये सुतगमने सुखदेव खाने प्रथमो अध्याय। नारायण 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 लक्ष्मीपति भगवान नारायण पुरुषोत्तम नारायण नारायण राम सीता राधा कृष्ण नारायण भज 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 मन नारायण भज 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 भक्त नारायण भज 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 भक्त नारायण नारायण।